अहिलेको व्यवस्था, अहिलेको संवैधानिक र राजनैतिक व्यवस्थाबाट जुन अभ्यास हामीले गर्दैछौँ, यो वास्तवमा के हो भने लिबरल डेमोक्रेसी हो, उदारवादी लोकतान्त्रिक व्यवस्था हो। यो पुँजीवादी व्यवस्थाकै जस्तो जस्तै अगाडि बढिरहेको छ। यसको अभ्यासबाट, अहिलेको संविधानको अभ्यासबाट लिबरल डेमोक्रेसी त अलिक अगाडि बढ्ला, तर समाजवादको स्थापना हुन सक्दैन। अहिलेको संवैधानिक राजनीतिक प्रणालीमै चाहिँ के हो भने ड्रास्टिक चेन्ज नगरिकन समाजवाद होइन, विकृत पुँजीवादतर्फ हामी जान्छौँ। यो यथार्थ हो। त्यसकारणले परिवर्तन त्यहाँ गर्नुपर्छ। हाम्रो समाज क्लास बेस्ड मात्रै होइन, कास्ट बेस्ड समाज पनि हो। मार्क्सिस्ट एप्रोचबाट जाँदाखेरि क्लास एक्सप्लोइटेसनलाई अन्त्य गर्ने कुरा मार्क्सले देखे र संसारभरि पुँजीवादका विरुद्धमा सर्वहारा श्रमिक वर्गको आन्दोलन क्रान्तिहरू भएका थिए। तर हाम्रो समाजमा कास्ट पनि छ, क्लास पनि छ। त्यहाँ क्लास एक्सप्लोइटेसन थियो। हाम्रो समाजमा कस्तो भन्दाखेरि कास्ट पनि छ, एथनिसिटी पनि छ, विभिन्न किसिमका कम्युनिटिजहरूले बनेको समाजमा कास्ट बेस्ड डिस्क्रिमिनेसन जुन वर्ण व्यवस्थादेखि हुँदै हुँदै विकास भएर आएको हो, जहाँ एउटा कास्ट डोमिनेटेड र सबै अवसर, अपर्च्युनिटी र पावरमा स्पेसल प्रिभिलेज ग्रुपको रूपमा रहने, अरू कास्टहरू अछुत, दलित, अपहेलित र चाहिँ के छ भने पार्टिसिपेसनमा नहुने, पावरमा सेयर नहुने र डेभलपमेन्टका लागि चाहिँ के छ भन्दाखेरि ऊ अगाडि बढ्न नपाउने अवस्थाको अन्त्य नगरिकन समाजवादको कल्पना गर्न सकिँदैन। यो कुरा वास्तवमा चाहिँ के हो भने भारतमा युरोपको समाज बेग्लै छ। हुन त युरोपबाटै अर्थोडक्स मार्क्सिस्ट सोसलिजम त करिब करिब आउट भइसक्यो, फेलियर भइसक्यो प्र्याक्टिकल्ली। भारतमा राम मनोहर लोहिया, भीमराव अम्बेडकरको बिचमा हेर्दाखेरि भीमराव अम्बेडकरले नै के भन्यो भने समाजवादका लागि स्वतन्त्रता, लोकतन्त्र हुनैपर्छ, कुनै खालको डिक्टेटरसिपबाट समाजवाद बन्न सक्दैन र समानता, लोकतन्त्र सँगसँगै सामाजिक न्याय बिना समानतामा आधारित समाज बन्दैन। समाजै समानतामा आधारित बन्दैन भने सामाजिक न्याय उनले के भन्यो भने distribution of power, resources and opportunity among the different people, यानि सत्ता, पावर, रिसोर्स, स्रोत र साधन र अवसरको वितरण न्यायपूर्ण भएन भने सामाजिक न्याय हुँदैन। सामाजिक न्याय र स्वतन्त्रता र समानता भएन भने समाजवादको कल्पना गर्न सकिँदैन। हामी कहाँ समाजवादको कुरा गर्दाखेरि सामाजिक असमानता, अन्याय र कास्ट र एथनिक र जेन्डर बेस्डमा आधारित रहेका डिस्क्रिमिनेसनहरूलाई अन्त्य गर्ने र यहाँको चाहिँ के छ भन्दाखेरि डिफरेन्ट नेसनालिटिजहरू भएको मुलुक हो, मल्टिनेसनल कन्ट्री भएको सबै नेसनालिटिजहरूको पार्टिसिपेसन र उनीहरूको पहिचानलाई रिकग्नाइज गरेर त्यहाँ रहेका राज्यद्वारा सृजित सैकडौँ वर्षदेखिको सिर्जना गरिएका असमानता, विभेदलाई उखलेर नफालिकन कस्तो खालको समाजवाद हुन्छ? त्यस कारणले समाजवादको बाटो हुन्छ र त्यही सँगसँगै विभेद सँगसँगै हामीले आर्थिक विकास र समृद्धि र सुशासन अत्यन्त महत्त्वपूर्ण पक्ष। आर्थिक विकाससँगै गरिबी र बेरोजगारीको अन्त्य गर्ने र त्यसका लागि सुशासन चाहिन्छ। अब अहिलेको सुशासन गर्ने ल्याउने प्रयासमा अहिले सरकार त लागेको छ।
अब परखको विषय हो कहाँसम्म पुगिन्छ है, तर सुशासन अत्यन्त महत्त्वपूर्ण पक्ष हो। यसको साथसाथै चाहिँ के हो भन्दाखेरि अहिलेको संविधान समाजवाद उन्मुख लेखेको भए तापनि अहिलेको संविधान र संवैधानिक व्यवस्था समाजवादको बाधक छ, पुरै बाधक छ यो। यसलाई संशोधन गरौँ। अहिलेको शासकीय स्वरूपबाट समाजवाद हुनै सक्दैन। हेरिराख्नु भएको छ, तमासा त भइरहेकै छ, हामी गरिरहेकै छौँ, हेरिराख्नु नै भएको छ। यो तमासाबाट समाजवाद हुनेवाला छैन। यो शासकीय स्वरूप बदल्नुपर्छ। यो निर्वाचन प्रणालीले पनि जहाँ करोडौँ करोड एउटा क्यान्डिडेटले खर्च गरेर बल्ल बल्ल संसदमा पुग्छन्, तिनबाट समाजवादको आशा गर्न सकिन्न। निर्वाचन प्रणाली नै बदल्नुपर्छ, शासकीय स्वरूप बदल्नुपर्छ र लोकतन्त्रलाई समावेशी, समानुपातिक समावेशी लोकतन्त्रमा रूपान्तरण गर्नुपर्छ। संविधान परिवर्तन नगरिकन यो उन्मुख लेखेर उन्मुख हुँदैन। संविधानमा समाजवाद उन्मुख छ, हाम्रो यात्रा लिबरल डेमोक्रेसीतिर, पुँजीवादीतिर उन्मुख छ। यात्रा चाहिँ यतापट्टि, यात्रा दक्षिणतिर, गन्तव्य चाहिँ उत्तरतिर पर्ने हुन्छ यो संविधान र अहिलेको व्यवस्थाले। र त्यसैको अलमलमा हामी छौँ, के भनौँ के भनौँ के गरौँ के गरौँ, त्यो अलमलले समाजवाद आउन सक्दैन। र हामीसँग समाजवाद आफ्नै ढङ्गले आफ्नै आधारमा ल्याउन सक्छ। हामीले समाजवादलाई समृद्धि नभइकन हुन्न। समृद्धिको प्राप्ति हामीसँग दुनियाँको बेहतरिन राम्रो फर्टाइल एग्रिकल्चर ल्यान्ड छ, त्यसलाई मोडर्नाइज गरौँ, गरिबी खतम हुन्छ। हामीसँग वर्ल्डको धेरै ठुला गन्तव्यहरू भएको टुरिज्म छ, त्यसलाई डेभलप गरौँ। हामी कहाँ वाटर रिसोर्सेस डेभलप गरौँ, दुनियाँको समृद्ध मुलुकमा पुग्न सक्ने क्षमता हामी कहीँ छ। त्यसलाई पुँजी र प्रविधि लगाउँ र मुलुकलाई समृद्धि जाउँ। समृद्धितर्फको यात्रामा हामीले सामाजिक न्यायलाई बिर्सन हुँदैन। सामाजिक न्याय र चाहिँ त्यसमा चाहिँ आर्थिक न्यायलाई समातेर त्यो मात्रै त्यो यात्रातर्फ जान सक्छौँ, जहाँ सबैका लागि रोजगारी, सबैका लागि स्तरीय शिक्षा, quality education, quality health service at least दिनै पर्ने हुन्छ। त्यो प्रोभिजन हामी गर्न सक्छौँ भने अनि त्यो यात्रा अगाडि बढ्छ। अब डेमोक्रेसी, समानता, लोकतन्त्र, समानता, सामाजिक न्याय बिना समाजवादको कल्पना गर्न सकिँदैन। त्यो गरेका थिए तर एलिमिनेट भएर गइसके। चीनले आफ्नै बाटो समातिसक्यो, क्युबाले आफ्नो ढङ्गले परिवर्तन गर्यो, भियतनामले आफ्नै ढङ्गले अगाडि बढिसक्यो, अर्कै बाटो गइसक्यो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि वर्ल्डको जुन अनुभव छ दुनियाँको रेभोल्युसनको, त्यसलाई हामीले हटाउनु पर्छ। हाम्रो नेपालमा जसरी अहिलेको राजनीतिक र संवैधानिक व्यवस्था बाधक छ समाजवादको लागि, भ्रष्टाचार, अनियमितता र करप्सन पनि समाजवादको दुश्मनै हो अहिले हाम्रो समाजभित्र रहेको। हाम्रो समाजभित्र रहेको जातिवाद, ठुलो जात सानो जात, यो जनजाति थेप्चे नेप्चे, यसले हुनु हुँदैन, यो हुँदैन, योदेखि लिएर परिवारवाद, नातावाद सबै चाहिँ के हुन् भने समाजवादका विरोधी दुश्मनहरू हुन्। यी रोग हामीहरूमा छ। त्यो रोगबाट मुक्ति गर्दै अगाडि नबढिकन समानताको समाज निर्माण गर्न सकिन्न। र अहिलेको बजार अर्थतन्त्र भन्ने हो भने टोटली चाहिँ के छ भन्दाखेरि राज्यको कन्ट्रोल नभएको, अलिअलि हस्तक्षेप त भएको, तर अनियन्त्रित बजार छ। के के कुन कुन माल कसरी बिकिरहेको छ ठेगान छैन र नेपालीहरू एक्सप्लोइटेड भइरहेको छ। त्यसैले आफ्नो आन्तरिक उत्पादनलाई बलियो गर्दै जाने, बाहिरको आयातलाई कमजोर गर्ने, कम पार्दै र आफ्नो अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्रको निर्माण नगरिकन यो ब्ल्याक मार्केट मोनोपोलीमा भने ब्ल्याक मोनोपोली क्यापिटलको मोनोपोलीको मार्केटमा सोसलिजमको कल्पना गर्न सकिन्न। त्यस कारणले यसका लागि चाहिँ के छ भन्दाखेरि परिवर्तन गर्न अत्यन्त जरुरी छ र परिवर्तन हामीले थाल्नु पर्दछ। र हाम्रो वास्तवमा भन्यो भने अहिलेको युगमा पुँजीवादी लोकतन्त्रको विकल्प समाजवादी लोकतन्त्र नै हो। समाजवादी लोकतन्त्रको बाटो जानुपर्ने हुन्छ। हामी गइरहेछौँ विकृत पुँजीवादी लोकतन्त्र, लिबरल डेमोक्रेसीको बाटो जानुपर्ने पूर्वतर्फ हिँडिरहेछौँ पश्चिमतर्फ, तैपनि हामी चाहिँ पूर्वकै गीतगान गर्छौँ, त्यसले हुँदैन। दिशा र राजनीतिक प्रणालीको प्रवाह एउटै हुनुपर्छ। हाम्रो मोर्चामा स्पष्ट लेखिएको छ, पहिल्यै उद्देश्यमा लेखिएको छ सङ्घीयता। अहिलेको नेपालको सङ्घीयता भनेको सङ्घीयता जस्तो भएको तर कुरूपै भएको, अपाङ्ग भएको, यस्तो अवस्थाको सङ्घीयतालाई सपाङ्ग र दुरुस्त बनाउनलाई अहिलेको संविधान संशोधन र परिवर्तन नगरिकन हुँदैन। हाम्रो के अरे अवधारणा पत्रको पहिलो लाइनमा छ, लोकतन्त्र, सुशासन, सम्पन्नता, सामाजिक र आर्थिक न्यायमा आधारित चाहिँ के हो भने समाजवादी लोकतन्त्र भन्ने हाम्रो मोर्चाको मेनिफेस्टो भनौँ या अवधारणा पत्रले स्पष्ट दिशा गरेको छ। र यो नै वास्तवमा भन्यो भनेदेखि आजको युगको समाजवादका आधारशिला निर्माण गर्ने हो। आजको युगमा एलपिजीको युग, लिबरलाइजेसन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसनको वर्ल्डभरि यसको प्रभाव छ। यसबाट कसरी बेनिफिट लिने र यसको दुष्प्रभावबाट कसरी बच्ने हो, समाजवादीहरूले राम्रैसँग सोच्नुपर्ने बेला आएको छ। त्यसैले विभेद, असमानता हाम्रो समाजमा रहेका शताब्दीौँदेखि कायम रहेका जातीय विभेद, धार्मिक, सामाजिक, सांस्कृतिक विभेद, एथनिसिटी र कास्ट डिस्क्रिमिनेसनहरूलाई अन्त्य गर्दै यो पहिलो आधार हो। यसलाई अन्त्य गर्ने। हामी फेरि आइडेन्टिटीलाई रिकग्निसनबाट डराउँछौँ। हामी अब हाम्रो यहाँ सबै मित्र, म हामीभन्दा बाहेक त सबै कम्युनिस्टहरू हुनुहोला। लेनिनले पनि अननेसनलिजम भनेर, अननेसनल नेसन भनेर या अननेसनलिजम भनेर ठुलै किताबै लेखेको। स्टालिनले झन् अगाडि बढाए। तर नेपालमा राष्ट्रियताका सवालहरू, जातीय सवालहरू जो त लेनिन र स्टालिनले शुद्ध अगाडि बढाए, पछि माओले पनि अलिक थपे। तर नेपालमा किन हो जातीय मुक्तिको सवाल भन्ने बित्तिकै झसङ्ग भोल्ट लाग्यो, करेन्ट लागेर हुँदैन, त्यो फिल गर्नु हुँदैन। यो भनेको हाम्रो गर्नुपर्ने कार्य हो। त्यो भनेको के हो भन्दाखेरि कास्ट र एथनिक बेस्ड डिस्क्रिमिनेसनलाई समाप्त पार्ने हो, इक्वालिटी र सोसियल जस्टिसलाई कायम गर्ने हो। त्यो आधारबाट हामी अगाडि बढ्ने, किन हाम्रो सोसाइटी र युरोपियन सोसाइटी फरक हो। हुन त युरोपियन सोसाइटीमा पनि अहिले धेरै चेन्जहरू आइसकेका छन् र त्यो चेन्जलाई स्वीकार गरेर अगाडि बढ्ने कुराको। र यहाँहरू अब धेरै विद्वान मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई धेरै कुरा राख्नु होला। मेरो अलिक एउटा अपरिचित कामले म बिदा चाहन्छु।